नमस्कार दर्शकहरू, नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौलीको आज तेस्रो दिनको बक्स अफिस कलेक्सनको रिपोर्ट्स लिएर म तपाईहरुको अगाडि उपस्थित भइसकेको छु। कृपया हाम्रो यस च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। आदरणीय दर्शकहरू, नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौलीले आज आक्रामक व्यापार गरेको छ। शनिबार प्रायः जसो सबै हलहरू हाउसफुल देखिएका छन्। असोज 17 गते अर्थात् गत बिहिबारबाट प्रदर्शनमा आएको सिनेमा बेहुली फ्रम मेघौलीले बक्स अफिसमा उत्साहजनक सुरुवात गरेको थियो। हिजो शुक्रबार पनि राम्रो व्यापार गरेको सिनेमाले आज शनिबार देशभरका सिनेमा घरमा आक्रामक व्यापार गरेको छ। दर्शकबाट मिलेको उत्कृष्ट वर्ड अफ माउथको फाइदा सिनेमालाई मिलिरहेको छ। सिनेमाले दशैंको फाइदा पनि उठाइरहेको देख्न सकिन्छ। सिनेमाले आज शनिबार बिहानी सोबाट नै हाउसफुल व्यापारको सुरुवात गरेपछि सिनेमाको निर्माण टिम कलाकारसहित विभिन्न हलमा पुगेर दर्शकसँग साक्षात्कार गरेका थिए। आफ्नै अगाडि सिनेमाका कलाकारहरू देख्दा सिनेमा हेर्न हलमा पुगेका विशेष गरी महिला दर्शकले सिनेमाकी मुख्य अभिनेत्री तथा निर्मात्री स्वस्तिमा खड्कालाई आफ्नै कथा उठाएकोमा धन्यवाद दिँदै अङ्गालो हालेर रोएका समेत थिए। त्यो माहौललाई फकाएर शान्त पार्न अभिनेत्री स्वस्तिमालाई समेत हम्मे हम्मे परेको थियो। सिनेमाले दर्शकको राम्रो साथ पाएपछि सिनेमाका मुख्य अभिनेता तथा निर्माता निश्चल बस्नेतले दर्शकलाई धन्यवाद दिएका छन्। दशैंको माहौल भएकाले परिवारसहित बेहुली फ्रम मेघौली हेरेर सेलिब्रेट गर्न आग्रह समेत गरेका थिए। अभिनेत्री स्वस्तिमा खड्काले नयाँ नामको सिनेमालाई पनि दर्शकको उत्साहजनक साथ मिलेको भन्दै खुसी व्यक्त गरिन्। आज तेस्रो दिनमा प्रदर्शन भइरहेकै छ। दर्शकको अत्यन्तै राम्रो साथ मिलेको छ। आगामी दिनमा पनि यस्तै रमाइलो र सन्देशमूलक सिनेमा निर्माण र अभिनय गर्न हौसला मिलेको छ। अझै राम्रो दर्शकको साथको अपेक्षा रहेको भन्दै हेरिसक्नुभएका दर्शकलाई धन्यवाद। आजसम्म हेर्न भ्याउनु भएको छैन भने एकपटक अवश्य हेरेर साथ सहयोग गर्न अपिल गर्दछु, उनले भनिन्। सिनेमाले काठमाडौँ उपत्यकामा मात्रै नभई देशभरका ठूला सहर नारायणगढ, बुटोल, नेपालगञ्ज, इटहरी, धरान, विराटनगर, दमक, बिर्तामोड र पोखरा लगायतका ठाउँमा पनि हाउसफुल व्यापार गरेको वितरक अशोक शर्माले जानकारी दिए। हामीले पनि विभिन्न हलमा अनलाइन टिकटिङ साइट हेर्दा पनि आक्रामक रूपमा टिकट बिक्री भइरहेको देखिन्थ्यो। सिनेमामा निश्चल बस्नेत र स्वस्तिमा खड्कासँगै वसुन्धरा भूषाल, विजय बराल, सिमरन खड्का, लोकेन्द्र लेखक, रक्षा थापा, सिरु विष्ट, आमिर गौतम, शिशिर शिवाकोटी, टीका पहाडी, प्रभाकर शर्मा, लुनिबा तुलाधर, मुकुन्द मैनाली र रामबाबु रेग्मीको पनि अभिनय रहेको छ। सिनेमामा सजन काफ्ले र आकाश बरालको लेखन तथा निर्देशन रहेको छ। अभिनेत्री स्वस्तिमा खड्कालाई निर्माणमा निश्चलले सघाएका छन्। सिनेमाका कार्यकारी निर्माता फिरोज खड्का र शङ्कर पाण्डे रहेका छन्। नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौलीले सुरुवात दिनदेखि नै राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भइरहेको छ। चलचित्रले ओपनिङ डेमा नै 80 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गरेको छ। त्यस्तै दोस्रो दिनमा चलचित्रले लगभग 40 लाखको हाराहारीमा बक्स अफिस कलेक्सन गरेको छ र आज शनिबार चलचित्रको व्यापार करिब 1 करोडको हाराहारीमा रहेको बुझ्न सकिन्छ, किनकि आज प्राय हलहरू सबै हाउसफुल नै रहेका छन् भने दर्शकको पनि यतिखेर अभाव भएको देखिँदैन। यद्यपि चलचित्रलाई घाटा भनेको चलचित्रसँगै हिजैबाट जोकर चलचित्र आएको छ, जुन जोकरको सफल सिक्वेल हो। जोकर 2 ले गर्दाखेरि चलचित्रको सोच अलि कटौती भएको छ, तर समान सोच पाएकाले चलचित्र बेहुली फ्रम मेघौलीले राम्रो बक्स अफिस कलेक्सन गर्न सफल भएको हो। चलचित्र बेहुली फ्रम मेघौलीले सुरुवाती दिनमा त 340 सर्वाधिक सोच पाएको थियो, तर त्यो सो भने हिजोबाटै कटौती भएको छ। तर पाएको सोचमा दर्शकको राम्रो साथ पाएकाले चलचित्रले आज तेस्रो दिन पनि राम्रै बक्स अफिस कलेक्सन गरेको छ। चलचित्रको आज समग्र अकुपेन्सीको कुरा गर्दाखेरि 80% भन्दा माथि रहेको छ। चलचित्र बेहुली फ्रम मेघौलीले आज बिहान दिउँसो बेलुका र सबसेस मिलाएर हेर्ने हो भने चाहिँ करिब 1 करोडको हाराहारीमा बक्स अफिस कलेक्सन गर्ने देखिएको छ। तपाईँले नेपाली कथानक चलचित्र बेहुली फ्रम मेघौली हेर्नुभएको छैन? यदि हेर्नुभएको छैन भने नजिकको सिनेमा घरमा गएर हेर्न सक्नुहुन्छ र आगामी दिनमा यस चलचित्रले अझ कतिको व्यापार गर्छ र हामीलाई कमेन्ट बक्समा कमेन्ट गरेर बताउन नभुल्नुहोला। अरू यस्तै ताजा अपडेट्सको लागि हाम्रो च्यानल सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई थिच्नुहोस् र यो भिडियोलाई लाइक, कमेन्ट अनि सेयर गर्नुहोस्। धन्यवाद। नेपाल।